विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे अन्तर्राष्ट्रिय समितिले आज परराष्ट्र मन्त्री महतसँग सोधपुछ गर्दै महत भन्नुहुन्छ केही दिनभित्रै नियुक्ति सिफारिस हुन्छ। सोभियो निर्वाचनमा उमेर हदबन्दीलाई लिएर नेविसंघभित्र चर्को विवाद, केन्द्रीय समितिको निर्णय विपरीत काठमाडौँ जिल्ला समितिद्वारा उपत्यकाका अधिकांश क्याम्पसमा ताला। आप्रवासी नीति सम्बन्धी ट्रम्पको कार्यकारी आदेश कार्यान्वयन नगर्न अमेरिकी महाधिवक्ताको निर्देशन। र झापा गोल्ड कपको दोस्रो क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मी र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे संसदको अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्ध समितिले आज सरकार निकायवालासँग छलफल गर्दैछ। केपी शर्मा ओली नेतृत्वको सरकारले गत वैशाखमा 22 मुलुकका लागि राजदूत सिफारिस गरे पनि वर्तमान सरकारले राजनीतिक आधारमा भारत बाहेक अन्य 14 मुलुकमा राजदूत नियुक्तिका लागि भएको सिफारिस गत साउन 21 गते फिर्ता लिएको थियो। भारत र चीनमा सरकारले राजदूत नियुक्त गरे पनि सरकारले अन्य 13 मुलुकमा नियुक्ति प्रक्रिया सुरु गरेको छैन। परराष्ट्र सेवाबाट सिफारिसमा परेका अधिकांश राजदूतको भने नियुक्ति भइसकेको छ। ओली सरकारले फिर्ता बोलाएका दीप कुमार उपाध्याय र पूर्व मुख्य सचिव लीलामणि पौड्याल चीनको राजदूत नियुक्त भइसक्नु भएको छ। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकमा समितिले परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई बोलाइएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। राजदूत नियुक्त हुन नसक्दा विभिन्न मुलुकसँगको सम्बन्धमा समस्या देखिएको, सम्बन्धित मुलुकमा रहेका नेपालीको अवस्था दयनीय भएको तथा वैदेशिक नीतिमा प्रभाव परेको भन्दै समितिले चासो व्यक्त गरेको हो। यस्तै बैठकमा कन्सुलरहरूको वर्तमान अवस्थाबारे समेत परराष्ट्र मन्त्रीसँग जानकारी लिने सभापति शाहले बताउनुभयो। यसैबीच रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै परराष्ट्र मन्त्री महतले सम्बन्धित मुलुकमा चाँडै राजदूत नियुक्त हुने जानकारी दिनुभयो। गठबन्धन सरकार राजदूत नियुक्तिका लागि गम्भीर रहेको बताउँदै महतले दलीय सहमतिका आधारमा केही दिनभित्रै नियुक्ति सिफारिस गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकार राजनीतिक वातावरण सहज बनाउँदै वैदेशिक नीतिलाई प्रभावकारी बनाउन लागि परेको बताउँदै उहाँले 6 महिनाको समयमा सरकारले अधिकांश मुलुकसँगको सम्बन्ध बलियो बनाउने दावी समेत गर्नुभयो।
निर्वाचनमा जाने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट धारणा माग गरेपछि मधेसी मोर्चा आन्तरिक छलफलमा जुट्दैछ। निर्वाचनको तयारी अगाडि बढाउँदै संशोधन प्रस्ताव प्रक्रिया पूरा गर्ने प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको मोर्चाले आगामी रणनीतिका विषयमा छलफल गर्न आन्तरिक तयारी थालेको हो। निर्वाचन आयोगलाई आवश्यक तयारी अगाडि बढाउन जिम्मेवारी दिँदै संशोधन प्रस्तावपछि निर्वाचनको मिति घोषणा गर्ने दाहालको मध्यमार्गी प्रस्तावका विषयमा बैठकमा छलफल हुने मोर्चा नेताले बताएका छन्। संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले सरकार गठनको समयमा भएको सम्झौता पालना गर्नबाट प्रधानमन्त्री पछि हट्न खोजेकाले सहमति पालना गर्न सरकारलाई दबाब दिने तयारी भइरहेको बताउनुभयो। स्थानीय निकायको निर्वाचन प्रदेशसभाले गर्ने हुँदा सरकार कुन तहको निर्वाचन गर्ने विषयमा स्पष्ट हुन नसकेको उहाँको आरोप छ। निर्वाचनको मिति घोषणा गर्ने तयारीमा जुटेका प्रधानमन्त्रीले मोर्चालाई सहमतिमा लिएर अगाडि बढ्ने अन्तिम तयारी गर्नुभएको छ। संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचन प्रक्रिया अघि नबढाउन मोर्चाले प्रधानमन्त्रीलाई चेतावनी दिइसकेको छ। सत्ता साझेदार दल कंग्रेससहित हिजो बालुवाटारमा भएको छलफलमा दाहालले संशोधन प्रस्तावलाई अगाडि बढाउँदै चुनावमा जाने विषयमा मधेसी मोर्चासँग स्पष्ट धारणा माग गर्नुभएको थियो।
थ्रेसहोल्ड र संयुक्त चुनाव चिन्ह सम्बन्धी विवाद अन्त्य गर्न प्रमुख दलका शीर्ष नेताहरू गम्भीर नबन्दा राज्य व्यवस्था समितिले निर्वाचन सम्बन्धी थप दुईवटा विधेयकलाई अन्तिम रूप दिन सकेको छैन। व्यवस्थापिका संसदले निर्वाचन आयोगको काम कर्तव्य र अधिकार मतदाता नामावली र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पारित गरे पनि विधेयकको प्रावधानमा सहमति हुन नसक्दा राजनैतिक दल र स्थानीय तह निर्वाचन सम्बन्धी दुईवटा विधेयकमाथि समितिमा सहमति हुन सकेको छैन। राज्य व्यवस्था समितिको पूर्ण बैठक गत शुक्रबारपछि बस्न पनि सकेको छैन भने उपसमितिको औपचारिक बैठक समेत यो साता बोलाइएको छैन। समिति मातहतको 11 सदस्यीय उपसमितिले शीर्ष तहमा छलफल गरी थ्रेसहोल्ड र चुनाव चिन्हमा सहमति जुटाउने बताए पनि छलफलको समय निर्धारण हुन भने सकेको छैन। उपसमितिमा प्रमुख तीन दल कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरू कम्तीमा 3% थ्रेसहोल्डको व्यवस्था गर्न राजी भए पनि साना दलहरूले आपत्ति जनाउँदै आएका छन्। निर्वाचनमा समानुपातिक प्रणालीलाई समेत अवलम्बन गर्ने भएपछि थ्रेसहोल्डको आवश्यकता नरहेको साना दलको तर्क छ। संयुक्त चुनाव चिन्हको व्यवस्थाबारे भने प्रमुख दलहरूले नै विरोध गर्दै आएका छन्। मोर्चाबन्दी गरेर चुनावमा जान सक्ने अन्तर्राष्ट्रिय प्रचलन भए पनि एउटै चिन्ह प्रयोग गर्न नहुने कंग्रेस र एमालेको अडानका कारण स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकले निष्कर्ष पाउन भने नसकेको हो। दलहरूबीच विधेयकमाथि नै सहमति हुन नसकेपछि गत माघ 15 गतेभित्र स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता समेत पूरा हुन सकेन।
समसामयिक राजनीतिक अवस्थाबारे छलफल गर्न सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज बस्दैछ। निर्वाचनको मिति घोषणा गर्न दलीय सहमति जुट्न नसकेका समय आगामी रणनीति बनाउन माओवादी केन्द्रको बैठक बस्न लागेको हो। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा अपराह्न 3 बजेपछि बस्ने बैठकमा प्रमुख दल र मधेसी मोर्चासँग वार्ताको समीक्षा गर्दै निकासा दिने सम्बन्धमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले निर्वाचनमा जाने नजाने विषयमा मोर्चासँग स्पष्ट धारणा मागेपछि माओवादी केन्द्रले सोबारे थप छलफल गर्न लागेको हो। गत शनिबार बसेको मोर्चाको बैठकले एक साताभित्रमा 3 बुँदे सहमति कार्यान्वयन गर्न सरकारलाई अल्टिमेटम दिँदै अन्यथा सरकारले दिएको समर्थन फिर्ता लिँदै आन्दोलनमा जाने चेतावनी दिएको छ। प्रवक्ता भूषालका अनुसार बैठकमा सङ्गठनात्मक संरचना, विभिन्न विभागहरूमा मनोनयन लगायतका विषयमा समेत छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। आगामी 6 महिनामा राष्ट्रिय प्रसारण लाइनमा आन्तरिक उत्पादनबाट 45 मेगावाट बिजुली थप हुने भएको छ। विभिन्न जिल्लामा सञ्चालित साना आयोजनाबाट आगामी असारसम्म थप 45 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडिने विद्युत प्राधिकरणले जनाएको छ। निजी क्षेत्रबाट विभिन्न जिल्लामा निर्माणाधीन अधिकतम 11 र न्यूनतम 2 मेगावाट क्षमताका गरी 45 मेगावाटको हाराहारीमा राष्ट्रिय प्रसारण लाइनमा जोडिन लागेको प्राधिकरणका प्रवक्ता प्रबलराज अधिकारीले जानकारी दिनुभयो। यो सँगै चालु आर्थिक वर्षमा मात्रै राष्ट्रिय उत्पादनमा निजी क्षेत्रबाट 150 मेगावाट विद्युत थप हुने भएको छ।
तेह्रथुममा वार्षिक उत्पादित 24 करोड रुपियाँ बराबरको खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग हुने गरेको एक तथ्याङ्कले देखाएको छ। जिल्लामा उत्पादन हुने धान, मकै, कोदो, गहुँ, जौ लगायत 8000 मेट्रिक टन खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग भइरहेको जिल्ला कृषि विकास कार्यालयको अध्ययनले देखाएको छ। घरेलु मदिरा बनाउन जिल्लामा उत्पादन भएको कोदोले नपुग्ने भएपछि पूर्वी तराई र पहाडका अन्य जिल्लाबाट समेत धेरै परिमाणमा कोदो आयात हुने गरेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। मदिरा बनाउन जिल्ला बाहिरबाट वार्षिक 500 मेट्रिक टन कोदो आयात गरिने गरेको कार्यालयले उल्लेख गरेको छ। कृषि विकास कार्यालयका अनुसार तेह्रथुममा 19,884 कृषक परिवारले 30,428 हेक्टर क्षेत्रफल जमिनमा खाद्यान्न खेती गर्दै आएका छन्।
अनुदानको पहिलो किस्ता पाएपछि पुनर्निर्माणमा जुटेका सिन्धुपाल्चोकका भूकम्प पीडित काठ अभाव हुन थालेपछि अन्यलमा परेका छन्। भूकम्प पीडितका लागि दिने भनिएको सहुलियत काठ नपाउँदा झ्याल ढोका बनाउन नपाएपछि भवन निर्माणको काम नै ठप्प बनेको हो। वन कार्यालयले जिल्लाभित्र काठ अपर्याप्त भएकाले भूकम्प पीडितलाई माग अनुसार दिन नसकेको जनाएको छ। सदरमुकाम चौतारा सहित बाराम्चे, ठुलो सिरुबारी लगायतका अधिकांश स्थानमा काठ अभाव हुँदा आवास निर्माण अगाडि बढ्न सकेको छैन। स्थानीयवासीले आवासका लागि 2 क्युफिट काठ माग गरेको महिना दिन बितिसक्दा पनि काठ नपाएको गुनासो गरेका छन्। जिल्लाभर भूकम्पबाट ध्वस्त संरचना पुनर्निर्माणमा 18 लाख क्युफिट काठ आवश्यक पर्ने जिल्ला वन कार्यालयको अनुमान छ।
आप्रवासी तथा शरणार्थीलाई अमेरिका प्रवेशमा रोक लगाउने कार्यकारी आदेशको वैधतामाथि प्रश्न उठाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यवाहक महान्यायाधिवक्तालाई बर्खास्त गर्नुभएको छ। आप्रवासी र शरणार्थीलाई अमेरिका प्रवेश गर्ने ट्रम्पको कार्यकारी आदेशमाथि बाराक ओबामा प्रशासनले नियुक्त गरेकी कार्यवाहक महाधिवक्ता साली एटेसले आधिकारिकताको प्रश्न उठाउनु भएको थियो। व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै कानुन मन्त्रालयलाई असहयोग गरेकाले एटेसलाई बर्खास्त गरेको उल्लेख गरेको छ। गत शुक्रबार एक कार्यकारी आदेश जारी गर्दै ट्रम्पले विभिन्न मुलुकमा शरणार्थीलाई 120 दिन र 7 इस्लामिक देशका नागरिकलाई 90 दिन अमेरिका प्रवेशमा रोक लगाउने कार्यकारी आदेश जारी गर्नुभएको थियो। एटेसको स्थानमा ट्रम्पले दाना बोएन्टेलाई कार्यवाहक महाधिवक्ता नियुक्त गर्नुभएको छ।
भारतको मुम्बईमा सन् 2008मा भएको आक्रमणको मुख्य योजनाकार भनिएका हाफिज सईदलाई पाकिस्तानले नजरबन्दमा राखेको छ। जमात उद दावा संगठनका प्रमुख सईद सन् 2008मा मुम्बईमा 166 जनाको ज्यान जाने गरी भएको आक्रमणको मुख्य योजनाकार मानिन्छन्। अमेरिकाले समेत सन् 2014मा सईदको संगठन जमात उद दावालाई आतंककारीको सूचीमा राखेको थियो। सईदसँगै अन्य 4 जनालाई लाहोरको जोहर टाउन क्षेत्रमा नजरबन्दमा राखिएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सईद अतिवादी संगठन लस्कर ए तोयबाका पूर्व प्रमुख पनि हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगितामा आज विभागीय टिम आर्मी र रूपन्देही 11-20 प्रतिस्पर्धा हुँदैछ। खेल झापाको बिर्तामोड स्थित डोमालाल रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। सिजनको पहिलो उपाधिको रूपमा हेटौडा गोल्ड कप जितेको आर्मी त्यसपछिका मफसलका प्रतियोगितामा उपाधि उचाल्न सकेको छैन। सुदूरपश्चिममा भएको खप्तड गोल्ड कपमा फाइनल पुगेको आर्मी क्लब पोखरामा सम्पन्न आहारारा गोल्ड कपको सेमी फाइनलबाटै बाहिरिएको थियो। मोफसलका प्रतियोगितामा लगातार सहभागिता जनाउँदै आए पनि रूपन्देही 11ले नकआउट प्रतियोगितामा गतिलो छाप छोड्न सकेको छैन। आजको खेलको विजेता टोलीले सेमिफाइनलमा स्थान पक्का गर्नेछ। यसअघि हिजो भएको पहिलो क्वार्टर फाइनल खेलमा विभागीय टिम एपीएफलाई टाइब्रेकरमा पराजित गर्दै हिमालयन शेर्पा क्लब सेमिफाइनलमा प्रवेश गरिसकेको छ।
एफए कपको पाँचौं चरणको ड्र सार्वजनिक हुँदा आर्सेनलले लिग नखेल्ने सटन युनाइटेडलाई प्रतिद्वन्दीको रूपमा पाएको छ। आज सार्वजनिक गरिएको ड्र अनुसार 12 पटकको उपाधि विजेता आर्सेनलले अर्धव्यावसायिक क्लब सटन युनाइटेडको सामना गर्ने तय भएको हो। टटनह्याम हटस्परले फुलहामलाई प्रतिद्वन्दीको रूपमा पाउँदा म्यान्चेस्टर युनाइटेडले वकवन रोभर्ससँग प्रतिस्पर्धा गर्नेछ। यस्तै लन्डन क्लब चेल्सीले ओल्भरसँग र म्यान्चेस्टर सिटीले हुडल्सफिल्डसँग भिड्ने पक्का भएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे अन्तर्राष्ट्रिय समितिले आज परराष्ट्र मन्त्री महतसँग सोधपुछ गर्दै महत भन्नुहुन्छ केही दिनभित्रै नियुक्ति सिफारिस हुन्छ। सोभियो निर्वाचनमा उमेर हदबन्दीलाई लिएर नेविसंघभित्रै चर्को विवाद। केन्द्रीय समितिको निर्णय विपरीत काठमाडौँ जिल्ला समितिद्वारा उपत्यकाका अधिकांश क्याम्पसमा ताला। आप्रवासी तथा शरणार्थी कार्यकारी आदेशको वैधानिकतामाथि प्रश्न उठाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा कार्यवाहक महाधिवक्तालाई बर्खास्त। र झापा गोल्डकपको दोस्रो सेमिफाइनलमा आज त्रिभुवन आर्मी र रूपन्देही 11-20 प्रतिस्पर्धा हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।